वास्तवमा म चाहिँ पुगेको ठाउँको यसरी जे जस्तो भइराखेको छ, जसरी हिँडिराखिएको छ, जस्ताको त्यस्तै चाहिँ आफ्नो यो फेसबुकमा मुहार पुस्तिकामा लगाइदिन्छु कि। अनि भोज भतेरमा, व्रतबन्ध, विवाहमा इष्टमित्रहरू, आफ्नो शुभचिन्तकहरू भेट हुन्छ नि त। अनि उहाँहरूले भन्नुहुन्छ कति राम्रो हजुर जहाँ पुगे पनि लगाइदिनुहुन्छ, जहाँ पुगे पनि त्यसको बारेमा लेखिदिनुहुन्छ, हामी आफै पुगेको जस्तो महसुस हुन्छ भनेर भन्नुहुन्छ।
होइन, फेरि एउटा अलिकता के बेविचारीले राख्छ नि, जसले पायो उसले चाहिँ अब जे पाए त्यही राख्छ होइन।
अनि त झन् हजुर हजुर। अनि
हजुरले चाहिँ त्यो एउटा कस्तो भने ज्ञानैको परिपूर्ण आफू हिँडेको, आज यहाँ पुग्दैछु, यस्तो हुँदैछु, त्यो सबै कुरा।
हजुर, यो हामी अब यो बाटो अलिकति नराम्रो थियो होइन, यो पनि बनिसकेछ करिब।
हजुर।
ल ल हेरिबक्स, आज हामीले उद्घाटनै गऱ्यौँ है आज पहिलोपटक। यो बाटो आजै बनेको है यहाँ, नत्र यताबाट जानु पर्थ्यो हिजो अस्ति।
ल जय हो।
ल बाटो जोडिएछ, जहाँनिर अलिकति अप्ठ्यारो भनेको बाटो पनि आजबाट उद्घाटन भएछ, पिच भइसकेछ।
पारिपट्टिबाट खतरा घुम्नु जानुपर्ने रहेछ।
हजुर, यो भद्रे घोत्रोबाट जानु पर्थ्यो।
जय होस्, हामी भाग्यमानी रहेछ।
हजुर, हामी भाग्यमानी, आज सौभाग्यमानी।
भाग्यमानी भन्दा सौभाग्यमानी भयो हामी, किनभने हामीले त
हजुर, लु हेरिबक्स, आजै उद्घाटन गरियो कालोपत्रे।
यो काम चलाउने भाँडाहरू त भर्खर निकालेर रहेछ नि।
हजुर, यहाँ पेल्ने भाँडो यहाँ भर्खर साइड लगाएको छ।
ए ल जय होस्, हामीले उद्घाटन गर्नु पायो। र भगवान्ले यता सबै उज्यालो बनाइसक्नु भएछ अब।
हजुर, उज्यालो ठाउँ त्यस्तै, बाटो उस्तै राम्रो।
त्यस्तै यो किनभने अब जस्तो पायो उस्तै ठाउँमा प्रकट नि त पृथ्वीको भगवान्लाई दुख्नु लाग्दाखेरि
हजुर हो,
रुखमाथि उचालेर प्रायः
उहाँले
सुँगुरको रुख भएर माथि उठाउनु भएको हुन्छ।
ठाउँ पनि एकदम राम्रो चुनेर स्थान पनि आफू अवतरित हुनुभएको रहेछ।
अहिले अब मुक्तिनाथमा नि केबल कार हुँदैछ भने के हो सर?
हजुर, पोखरादेखि लाने अरे हजुर, तर अब अलिकति
कति छ?
एकदम टाढो भयो नि फेरि।
हजुर टाढो चाहिँ टाढो भयो भन्दैछन् त्यो पनि।
छ स्टेप कि कतिमा जाने भएछ नि? नेपालीहरूलाई 6000, इन्डियनलाई 6000 भारू, विदेशीलाई त कति कति।
अनि हजुर, उनीहरूलाई पनि उनीहरूकै पैसा अनुसारको रेट राखेर सञ्चालन गर्ने भन्ने कुरो आएको छ।
तर अस्ति त्यो ठुलो ठाउँमा त केबल कार अड्किराखेको थियो सर।
होइन, कहिलेकाहीँ त त्यो स्वाभाविक हो, तर धेरै खतरा मानिँदैन।
त्यो फेरि भित्र अड्क्याकोलाई फेरि मेसिनबाटै नै उयो चलाउने हो कि कस्तो हो?
हजुर, तुरुन्तै अर्को विद्युतीय साधन जोडेपछि फेरि चलिहाल्छ, त्यस्तो धेरै बेर अप्ठ्यारो हुँदैन।
त्यो के अरे अब त्यस्तो थाहा नपाउनेलाई त माथि अड्केपछि त ढुक्क बसेपछि झुन्डिहाल्छ।
हो, अलि डरमर्दो त हुन्छ, तर जानकारी पनि हुन्छ नि, कारणवश रोकियो भने पनि नअत्तालिनु होला भनेर भनेको हुन्छ, अत्तालिनु पर्दैन। त्यो एकदम वास्तवमा सुरक्षित यात्रा नै हो त्यो पनि एउटा। हजुर,